श्री अमना शिसौली सामुदायिक वन तथा उपभोक्ता समुह बेलबारीका अध्यक्ष श्री लीला प्रसाद आचार्य ज्युको अध्यक्षतामा यो जाडो मौसममा बिहान त्यो हुस्से लागेको बेलामा कठाङ्ग्रिएर थरथर काम्दै बस्नुहुने ती वृद्ध वृद्धा आमा बुवाहरूलाई न्यानो होस् भनी बिहान पख दाउरा बाली आगो ताप्नुहोस् भनी टोल टोलमा केही दिनदेखि दाउरा वितरण गर्दै आउनुभएको छ। यस दाउरा वितरण कार्यक्रममा बेलबारी नगरका मेयर, उपमेयर तथा अन्य वाडाका वडा अध्यक्षहरूको पनि ठूलो भूमिका रहेको उहाँले जनाउनु भएको छ।
आज यस बेतना समिलमा चिराएका दाउराहरू गाडीमा लोड गर्दै हुनुहुन्छ यहाँले है, यो के का लागि गर्दै हुनुहुन्छ?
सर्वप्रथम त बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी, उपमेयर ढाका पराजुली लगायतका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्मका वडाध्यक्षहरूलाई, सिङ्गो बेलबारी नगरपालिकालाई बेलबारी नगरपालिकाका जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म अमना शिसौली सामुदायिक वनको अध्यक्ष। अहिले यो जाडो, यो शीतलहरले जनतामा, जनमानसमा निकै असहज अवस्था बनाएको छ। धेरै मान्छेहरू यो चिसोले र यो शीतलहरले गर्दा एकदम अप्ठ्यारो महसुस, चिसो कारणले एकदम रोगी मान्छेहरूलाई मात्रै होइन, अन्य पौड मान्छेहरूलाई पनि अप्ठ्यारो अवस्था बनाइरहेको छ। र बेलबारी नगरपालिकाका बालबालिका अनि वृद्ध बुवा आमाहरू लगायत सम्पूर्ण जनताहरूको लागि चाहिँ शीतलहरले असर परेको हुँदा सबै शीतलहरबाट बचाउनको लागि, जाडोबाट बचाउनको लागि नगरपालिकाले अमना शिसौली सामुदायिक वन लगायतका अरू मिलसँग, अरू सामुदायिक वनसँग दाउरा खरिद गरी अनि टोल टोलमा वडाध्यक्ष, वडा नम्बर 1 का वडाध्यक्ष, वडा नम्बर 3 का वडाध्यक्ष, वडा नम्बर 4 का वडाध्यक्षको रोबरमा अहिले टोल टोलमा ठाउँ कोड गरेर जो वितरण गर्ने हामीले गइरहेका छौँ। यो एकदम सबैतिरबाट हामीले फोटो खिच्दै सबैको नाम लिँदै त्यहाँ गइरहँदाखेरि बाँडिरहँदाखेरि सबैतिरबाट एकदम यसको समर्थन आएको छ, सपोर्ट आएको छ। यसले गर्दाखेरि यो अभियानमा यो चिसोबाट बचाउनको लागि र यो एकदम शीतलहरबाट बचाउनको लागि जुन नगरपालिकाले जनताको पक्षमा जनतालाई बचाउनको लागि जुन काम गरेको छ, यो घर घरमा प्रत्येक घरमा दिन नसके पनि टोल टोलमा गएर टोलको सङ्केत दिएर टोल टोलमा वितरण गर्ने काम गरेको छ। यो एकदम राम्रो सराहनीय गरेको छ। आज नै हामीले अस्ति पनि बाँडेका थियौँ र आज पनि हामीले लगभग 3 टिफर जति दाउरा तयार गरेर यहाँ दाउराको रूपमा तयार गरेर हामीले मैनाबारी, दोगडे, तल 4 नम्बर वार्डको धरहरा अनि इमानसिंह टोल, लामपाने अनि तल चकटोली, गढगाउँ लगायत गर्दै वडा नम्बर 3 को मिरमिरे, सिम्पाने, करमडाँडा, मैनाबारी अनि यता मास्तिरपट्टि गोदावरी टोल अनि माथि राजमार्ग अनि वडा नम्बर 1 को माथि बजार लगायत गुम्बा टोल, मन्दिर टोल लगायत सबै लोकमार्गतिर पनि यसरी चोक चोकमा लगेर जुन दाउरा दिने काम हामीले गरिरहेका छौँ, यो एकदम नगरपालिकालाई साँच्चै हृदयदेखि नै हामी सबै बेलबारीवासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यो जाडो मौसममा कठ्याङ्ग्रिएर थरथर काम्दै बस्नुभएका ती वृद्ध वृद्ध आमा बुवाहरूलाई जाडो नहोस्, बिहानको त्यो हुस्से लागेको बेलामा आगो ताप्नुहोस् भनी दाउरा वितरण गर्नुहुने श्री लीला प्रसाद आचार्य ज्युलाई हामी नेपाल टिभीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।